हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा आफ्नो घरको बिजुलीको बिल चेक गर्ने एउटा छुट्टै नयाँ तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो घरको बिल चेक गर्न चाहनुहुन्छ तर तपाईहरु चाहिँ बिल हेर्नुहुन्छ, त्यसरी चाहिँ नहेर्नु साथीहरु। तपाईहरुले चाहिँ आफ्नो मोबाइलको प्रयोग गरेर नागरिक एप्सलाई चाहिँ प्रयोग गरेर तपाईहरुले आफ्नो घरको बिजुलीको सम्पूर्ण बिलको डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ अब कति तिर्नुभयो र कति तिर्न बाँकी छ र तपाईहरु चाहिँ केही कुराहरू चाहिँ सोध्न पनि सक्नुहुन्छ। सबै कुरा चाहिँ तपाईहरुले नागरिक एप्सबाट चाहिँ गर्न सक्नुहुन्छ। कसरी चाहिँ चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म देखाउँदैछु है त। र त्यो देखाउनुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। अब साथीहरू, यसको लागि त तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा नागरिक एप्सलाई चाहिँ प्रयोग गरेको हुनुपर्छ है त। यदि तपाईहरु चाहिँ नागरिक एप्सलाई चाहिँ कसरी ओपन गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छैन भने म यस भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियो सम्बन्धी एउटा लिङ्क राखिदिन्छु। त्यो भिडियो हेरेर पनि तपाईहरुले चाहिँ नागरिक एप्सलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अकाउन्ट क्रिएट गरेर चाहिँ नागरिक एप्सलाई चाहिँ प्रयोग गर्ने तरिकाको भिडियो पाउन सक्नुहुन्छ र त्यो भिडियो हेरिसकेपछि तपाईहरुले पक्कै पनि नागरिक एप्स चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र नागरिक एप्सलाई चाहिँ प्रयोग गरिसकेपछि तपाईहरुले नागरिक एप्सलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले अब आफ्नो घरको बिजुलीको बिल चेक गर्नको लागि तपाईहरुले चाहिँ यसरी स्क्रोल अफ गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँनिर तलपट्टि लास्टमा पाउन सक्नुहुन्छ। साथीहरु, तपाईहरुले चाहिँ यहाँनिर NEA भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा बिल पनि देख्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यहाँनिर चाहिँ एउटा इक्जाम्पलको लागि यहाँनिर चाहिँ एउटा तपाईहरुले बिजुलीको बिल देख्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर चाहिँ काउन्टर देख्न सक्नुहुन्छ, तपाईहरुको काउन्टर, अनि त्यसपछि चाहिँ एसी नम्बर र कस्टमर आइडी भनेको छ। तपाईहरु तलपट्टि सम्पूर्ण कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यहाँनिर चाहिँ ब्रान्च काउन्टर भनेको छ नि, यसमा चाहिँ टच गरेर तपाईहरुले अब तपाईहरुको काउन्टर चाहिँ कहाँनिर हो त्यो चाहिँ आफ्नो जिल्ला अथवा के हो त्यो चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै कि मैले सेलेक्ट गरेँ है त साथीहरू, यहाँनिर चाहिँ मैले आफ्नो काउन्टर चाहिँ सेलेक्ट गरेँ। त्यसपछि तलपट्टि यो एसी नम्बर भनेको छ नि, एसी नम्बर यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कहाँनिर छ भन्ने कुरा पनि यहाँनिर चाहिँ देखाएको छ बिलमा। र तपाईहरुले चाहिँ आफ्नो एसी नम्बर राख्नुहोला। तपाईहरुले यो एसी नम्बर होइन कि तपाईहरुले आफ्नो घरको बिजुलीको एसी नम्बर चाहिँ यहाँनिर चाहिँ राख्नुहोला। जस्तै कि यहाँनिर चाहिँ म राख्न गइरहेको छु, तपाईहरुले पनि राख्नुहोला है त। ओके साथीहरू, तपाईहरुले चाहिँ एसी नम्बर राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो कस्टमर आइडी भनेको छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो कस्टमर आइडी राख्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईहरुको आफ्नो घर बिजुलीको बिलमा भएको कस्टमर आइडी चाहिँ राख्नु होला है त। जस्तै कि म राख्न गइरहेको छु, तपाईहरुले यहाँनिर चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ माथि फोटो हेरेर पनि राख्न सक्नुहुन्छ, तपाईहरुले बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ राख्नु होला। जस्तै कि म पनि यहाँनिर चाहिँ आफ्नो कस्टमर आइडी राख्न गइरहेको छु है त। तपाईहरुले पनि आफ्नो कस्टमर आइडी चाहिँ राख्नु होला है त। यसरी कस्टमर आइडी राखिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि भ्यू पेमेन्ट डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो घरको सम्पूर्ण बिजुलीको बिलहरू चाहिँ विवरण देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ कति तिर्नु भएको छ, कति तिर्न बाँकी छ र कति चाहिँ तपाईहरुको अहिलेसम्म बाल्नु भएको छ, सबै कुराहरू चाहिँ तपाईहरुले यहाँनिरबाट देख्न सक्नुहुन्छ। र तपाईहरुले कुनै कुराहरू चाहिँ रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ, तपाईहरुले कुनै कुराको जानकारी पनि लिन सक्नुहुन्छ है त। र यसरी चाहिँ तपाईहरुले नागरिक एप्सलाई चाहिँ प्रयोग गरेर आफ्नो घरको बिजुलीको बिलको सम्पूर्ण विवरणहरू चाहिँ चेक गर्न सक्नुहुन्छ है त साथीहरू। मलाई लाग्छ साथीहरू, तपाईहरुले पनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि नागरिक एप्सलाई चाहिँ प्रयोग गरेर आफ्नो घरको बिजुलीको बिलको विवरण हेर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।